कर्णाली प्रदेशमा नीति नियम र कानुनको धज्जी उडाउँदै ठूलो परिमाणमा रकम भुक्तानी भएको पाइएको छ। गत आर्थिक वर्ष 2081-82मा तलबी प्रतिवेदन नै पारित नगराई रकम भुक्तानी गरिएको हो। कर्णाली प्रदेश निजामती सेवा ऐन 2080को दफा 44(2) मा निजामती कर्मचारीको तलबी प्रतिवेदन पारित नगराई तलब भुक्तानी नहुने स्पष्ट छ। तर त्यसको ठाडो उल्लङ्घन गर्दै 1 अर्ब 28 करोड 13 लाख 2 हजार रुपैयाँ कर्मचारीहरूलाई भुक्तानी गरिएको महालेखा परीक्षकको कार्यालयको आठौं प्रतिवेदनमा उल्लेख छ। कर्णाली प्रदेश सरकारले पछिल्ला वर्षका नीति तथा कार्यक्रममा असारमा मात्रै रकमान्तर गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने भनिरहेको छ। कर्णाली प्रदेश सरकारले पछिल्ला वर्षका नीति तथा कार्यक्रममा असारमा मात्रै रकमान्तर गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने भनिरहेको छ। तर व्यवहारमा आफूले नै ल्याएको नीति पालना नगरेको पाइएको छ। कर्णाली प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2081को दफा 20मा विनियोजन ऐन बमोजिम 10 प्रतिशतको सीमाभित्र रही मन्त्रालयले रकमान्तर गर्न सक्ने उल्लेख छ। गत वर्ष सरकारले 1 अर्ब 53 करोड 49 लाख 11 हजार रकमान्तर गरेको छ, जसमा झन्डै 10 करोड नजिक रकम असार महिनामा मात्रै रकमान्तर गरेको छ। सरकारले असारमा रकमान्तर नगर्ने आफ्नै नीतिको ठाडो उल्लङ्घन गरेको छ। अर्थविधिमा एकमुष्ट बजेट राखी अन्य कार्यक्रममा र वर्षान्तमा रकमान्तर गर्ने कार्यमा नियन्त्रण गर्न महालेखाले चेतावनी दिएको छ।